84 जना माओवादीलाई त कसले जलसेचन गर्यो त? जनताको जनमत सङ्ग्रहबाट होइन नि त, जनताको मतको सङ्ग्रहबाट नआएको 84 जना माओवादीले कसरी राजालाई निलम्बन गर्न सक्छ? यो ऐतिहासिक त्रुटि हो, यो ऐतिहासिक भुल हो, यो छलकपट हो। त यो छलकपट बढ्दै गएपछि तपाईँहरूले 5 बुँदा 7 बुँदाको व्याख्या गर्नुभयो नि त, 5 बुँदा 7 बुँदा त यसपछि आएको कुरा हो। त पहिलो कुरा त संसदको पुनर्स्थापना भयो, त 84 जना माओवादी आउनुभयो, त्यस मार्फत राजालाई निलम्बन गर्ने कुरा भयो। यो सरासर झुट छ। त पत्रकार सम्मेलन तपाईँले पनि कुरा उठाउनुभयो, बदनाम गर्यो।
होइन, माहौल, राजा फर्किने माहौल चाहिँ कसरी हुँदैछ?
यो माहौल चाहिँ कसरी भयो भने सङ्कट, इतिहासको सङ्कट। यदि नेपालको मुकुट, राजमुकुट यो हिमाली हिन्दू अधिराज्य नेपाललाई अक्षुण्ण रूपमा राख्न सकिएन भने, मैले फेरि जोडेँ, म्यानमारको केही टापु, शेख हसिना ओजेजीले भनेको बर्माका केही टापु, उहाँले भन्नुभयो भारतमा आएर, अरे चीन जाँदा त मैले मोदीजीलाई भेटेर गएको थिएँ, त चीनबाट फर्केर आउँदा मेरो सत्ता उलटपलट हुने स्थिति बन्यो, त मलाई अदालतले खेल्यो भित्र, त अदालतमा मैले भने ठिक छ आरक्षण मेरो बाबुबाजेले बनाएको देश हो, मेरो बाबुबाजेले बनाएको देशमा त मेरो बाबुबाजेले आरक्षण दिएछन्, गल्ती भयो, बाँकी 10% रहेछ, यो म खारेजी गरिदिन्छु, अब मेरा मान्छेलाई चाहिँदैन।
प्राथमिक
त तपाईँको अदालतले किन खेल्यो? तपाईँको अदालतले खेलेपछि त शेख हसिना ओजेजीले मुद्दा लड्दै जाँदा अदालतले फेरि फिर्ता गरिदियो, उहाँको मागै थिएन, जनता उठायो, को आयो त्यहाँ? को आयो भन्दा त्यहाँ अन्तर्राष्ट्रिय आतङ्कवादी आयो। यस्तो चाहिँ त्यसलाई कसरी व्याख्या गर्नु, अब यहुदी आयो र एकाएक त्यो चाहिँ सनातन हिन्दू र एक किसिमका मुसलमानको विरुद्धमा बर्बर दमन भयो र उनले इन्डियामा गरे भगवान् मोदीजी तपाईँलाई भेटेर चिन गएको मेरो सत्ता ढल्यो।
होइन, अब के हुन्छ?
अब के सुन्नुहोस्, केही टापु मैले दिएको भए मेरो सत्ता जाँदैन थियो भन्नुभयो नि, त्यो मैले म्यानमारदेखि बङ्गलादेशदेखि अहिले भनेको मैले भारतका उत्तर पूर्वी राज्यहरू मणिपुर, मिजोरम, केरलादेखि मेरो धरानको मिसनरीहरू छ त्यहाँ पास्टर 360वटा चर्च लिएर बसिया छ।
होइन, सक्नु न। होइन, यो दोहोऱ्याइसक्नुहोस् न।
त त्यो चिज चाहिँ
अब राज संस्था चाहिँ कसरी फर्काउनुहुन्छ? राजवादी आन्दोलनमा हुनुहुन्छ तपाईँ, अब खालि इतिहास मात्रै भनेर जनतालाई बुझाउन खोज्नुभएको के हो?
अब फर्कने हो।
त्योभन्दा पनि बढी जुन सेनारियो बनेको भन्ने सङ्केत देखिएको छ, त्यो चाहिँ कतिसम्म सत्य हो? त्यसलाई टेकेर नेपालमा राज संस्था स्थापना भयो भने फलिफाप हुन्छ कि हुँदैन?
यस्तो भयो, नेपालमा यिनै राजनीतिक दलबाट अगाडि बढ्दा संसदको सबभन्दा ठुलो दुईटा दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनको मुद्दा लिएर सरकार बन्या हो। त खै त संशोधन त भएन। त संशोधन नहुँदा नहुँदै उहाँहरूले चिनिया महासङ्घमा गएर चिनिया जनमुक्ति सेनाको फ्रेमवर्कमा बिआरआई लिएर आउनुभयो। त चिनिया मित्रहरूको कुनै पनि यहाँ प्रोजेक्ट आउनु हुँदैन भन्ने एउटा डक्ट्राइन बोकेर बसेका इन्डो पश्चिमाहरू त्यो मुभमेन्टका विरुद्धमा जानुपर्ने, तर खास गरिकन त काङ्ग्रेस एमाले एक भएर आए। अब योबाट पनि हुँदो रहेछ भनेर पश्चिमाहरूलाई पनि करेक्सन गर्नु पर्यो। त पश्चिमालाई करेक्सन सुनिस्यो, पश्चिमालाई करेक्सन गर्दै जाँदा अब नेपालको सेनालाई सङ्कट पर्यो। त नेपालको सेनालाई सङ्कट कहाँनिर पर्यो भन्नुहुन्छ भने कसले जिम्मा लिइदिने? भारतीय महाराष्ट्र सेना हो।
होइन, अब नेपालको सेनालाई सङ्कट परेर नेपालमा राज संस्था फर्किन्छ?
हो,
हाम्रो प्रश्नको उत्तर दिनु न।
नेपालको सेनालाई पनि सङ्कट पर्यो र भारतीय महासङ्घमा पनि यो मिसनरीहरूको खास गरी क्रिस्चियनिटीको प्रभाव पर्यो। भारतका उत्तर पूर्वी राज्य फुट्ने भयो त अब खालिस्तानीलाई कसले बचाउँछ? त खालिस्तानीको कमान्डरलाई लिएर डोनाल्ड ट्रम्पले शपथ ग्रहण समारोहमा आफ्नो शपथ ग्रहण प्रमुख अतिथि बनाउनु भयो खालिस्तानी कमान्डरलाई। त खालिस्तानसँग त क्यानाडा र इन्डियाको त लडाइँ भइरहेछ। तपाईँले कसरी बुझिदिनु पर्यो भन्दाखेरि मोदीजीलाई नबोलाउने, त्यहाँ चाहिँ तपाईँको परराष्ट्र मन्त्रीलाई बोलाउने, जयशङ्करजीलाई, एस जयशङ्करजीलाई, सुब्रमण्यमलाई। अब त्यसमा चाहिँ अनि उसकै इन्डियाको विरुद्धमा, इन्डियाको म कुनै पनि तपाईँको इन्डियन टेरिटोरीमा छैन र इन्डिया राष्ट्रवादभित्र छैन भन्ने एउटा चाहिँ तपाईँको खालिस्तानीहरूलाई लिएर उहाँले शपथ ग्रहण गरेपछि समस्या आयो। मैले समग्रमा भन्न खोज्दा मैले यसलाई टुङ्ग्याइहालौँ। अब मैले मेरो कुरा जनताको माझ, यो सङ्कट आजसम्म नेपाली जाति र नेपाली भाषीलाई जसले बर्बाद गरे हो त्यसलाई सङ्कट पर्यो, भारतीय मित्रहरूलाई पनि सङ्कट पर्यो। त भारतीय आफ्नो देश फुटेको हेर्छ त त्यो कारणले उनको देश बचाउनलाई पनि हाम्रो देशको मुकुट चाहियो। वैदिक सनातन प्राचीन हिमाली हिन्दू अधिराज्य विश्वभरि कति छौँ हामी? 150 करोडभन्दा बढी हिन्दूहरूको विश्व सम्राट भएर नेपाल एउटा हिन्दू अधिराज्य भएर बस्छ। अब यसको लागि सबै पार्टी आउँछन्, काङ्ग्रेस पार्टी पनि आइसक्यो, एमाले पार्टी पनि आइसक्यो, खालि मुख खोल्न बाँकी हो। चिन्ता नगर्नुहोस्। नेपाली जनताकै आवरणमा आन्दोलन भयो, सानो आन्दोलन चाहिँ हामीले उठाउनुपर्छ। सैनिक मार्फत सैनिक मुभमेन्टबाट खोजिएको थियो, सैनिक मुभमेन्ट अस्वीकार गर्नुभयो सरकारले र अलिकति पब्लिक मुभमेन्टै भन्नुभयो। पब्लिक मुभमेन्टमा जो जति हजुरहरूले नेतृत्व गरिरहनु भएको छ सङ्कटपूर्ण घडीमा पनि, र यो हजुरहरूले नेतृत्व गर्नु पर्यो। अब फेरि राजा आउने, तर फेरि वेस्टर्नरबाट तिनै गगन थापाहरू तिनै कमल थापा आउने भए अब यो चाहिँ फेरि छलफलको विषय बन्यो होइन। जसले राजालाई आजसम्म सङ्कट पार्यो तिनै मान्छे राजउत्तराधिकारी भएर नेतृत्वमा आउने भए त्यो चाहिँ नेपाली जनताले बहस गर्नु पर्ला। त राजा त आउनुभयो, कुनै पनि परिस्थितिमा राजा आउनुभयो, सम्हालेर बस्नुहोस् नेपाली जनता, जय जयकार गर्न हामी एउटा नागरिक अभिनन्दन गराएर यो वैशाखको 7 गतेसम्ममा एउटा करेक्सन गर्ने, त्यसपछि महाराज र सरकारले पनि सबै मित्रहरूको एक ढङ्गले हुने गरी फेरि अर्को चरणमा जाने। कता कता चाहिँ संसारको सम्राट चाहिँ नवयुवराज हृदयेन्द्र सरकार भनेर पनि आयो। अब किनभने अब अमेरिकन दार्शनिकले पनि भन्नुभएको छ, तपाईँलाई धन्यवाद।
5 ज्ञानेन्द्र, जसले यो व्यवस्था दिनुभयो, जसले तपाईँहरूलाई राजनीतिक प्लेटफर्म बनाइदिनु भयो, उहाँसँग गरेका सम्झौतामा इमान्दार बनौँ, बिना द्वन्द्व। यो बुद्धको देश हो, यो पशुपतिनाथको देश हो, यो उच्च तपोभूमि हो। त्यसकारण के छ भन्दाखेरि अहिलेका जुन विष्णुका अवतार राजा श्री 5 ज्ञानेन्द्र हुनुहुन्छ, उहाँको कसैले बाल बाका गर्न सक्दैन। त्यसकारण म आग्रह गर्छु, अब हामी एउटा मिलन बिन्दुमा पुगौँ र 5 बुँदे सम्झौताको तहत देशभक्त राष्ट्रवादीहरूको एउटा मोर्चा बनाएर हामीले राजालाई अभिषेक गरौँ र राजालाई राज्याभिषेक गराएर राजालाई नारायणहिटीमा लगेर राखौँ। र त्यसमा चाहिँ के छ भने दलले पनि उदारतापूर्वक त्यो कुरालाई समर्थन जनाओस् र दल आफू सच्चियोस्। हिजो गल्ती भयो ममा भन्नुहोस्, जनतासँग टुडी खेलमा गएर माफी माग्नुहोस्, जनता अझै माफी दिन तयार छ। तर भ्रष्टाचारका सवालमा वा सुशासनका सवालमा जो जति नेतृत्वमा रहेर चुकेको छ त्यसको हिसाब किताब देशले र राज्यले गर्नेछ, नेपाली जनताले त्यसको हिसाब किताब गर्नेछन्। त्यसका लागि म तयार रहनलाई आज म भ्रष्टाचार गर्दिनँ, म सहन्न र भ्रष्टाचारका कुरामा जो सुकैले आवाज उठाए हुन्छ भनेर भनिराख्ने प्रधानमन्त्रीज्यू पनि संसदभित्रै आवाज अहिले उठिसक्यो। हेर्नुहोस्, त्यसको छानबिनको मामलामा के हुन्छ भनेर कुरा आइराखेको छ। हामीलाई एकदम हामी इमान्दारीपूर्वक भन्छौँ, हामीलाई हाम्रो प्रधानमन्त्री भ्रष्टाचारी होस् भनेर हामी शुभकामना दिन चाहन्नु नहोस्, तर त्यसको प्रष्टीकरण प्रधानमन्त्रीले दिनुपर्छ कि पर्दैन? हाम्रो परराष्ट्र मन्त्री अहिले मुछिराख्नु भएको छ भुटानी काण्डमा, तर त्यसको प्रष्टीकरण उहाँले दिनुपर्छ कि पर्दैन? भुटानी शरणार्थी काण्ड के हो त? आज अमेरिकाको दबावमा चाहिँ त्यो कुराले चाहिँ नि यहाँ छानबिन भएको छ, त्यो कुराको कारवाही अगाडि बढाइएको छ। त्यसकारण म विनम्रतापूर्वक के आग्रह गर्छु भने अन्तर्राष्ट्रिय रूपमा पनि जुन हाम्रो छवि धुमिल भएको छ त्यसलाई पनि करेक्सन गर्नुपर्नेछ र जुन 5 बुँदे सम्झौता दलहरूले राजासँग गरेका थिए त्यसमा इमान्दारिता देखाउँ र एउटा जनताको परिवर्तनको हुटुटीलाई बिना द्वन्द्व लेनदेन गर्ने अभ्यास गरौँ। त्यो सद्बुद्धि चाहिँ पशुपतिनाथले अहिलेका दलको नेतृत्वलाई प्रदान गरून्, अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ प्रदान गरून् भनेर म शुभकामना पनि दिन चाहन्छु। र आजको यो महान दिन हेर्नुहोस् है, यो माघ 19मा चाहिँ राजाबाट कु भएको थियो भनेर भने ए बाबा, देश जोगाउनका लागि र दल अहिले हेर्नु साँच्चै भन्दाखेरि हामी यहाँ सबैले बोल्यौँ, या कसैले पनि दलतन्त्रको विरोध गरेको छैन, तर यो त दलतन्त्र पनि होइन, दुई दलीय तन्त्र हो। र यो दुई दलीय तन्त्रका विरुद्धमा म फेरि प्रचण्डको शब्द सापट लिन चाहन्छु। उहाँ निवर्तमान प्रधानमन्त्री र अहिले विपक्षी दलको नेता, उहाँले संसदभित्र भनेको कुरा हो, हाम्रो सरकारले केही थान भ्रष्टाचारीहरूको फाइल खोल्न खोजिराखेको थियो र हाम्रो सरकारलाई चाहिँ माफिया र तस्करहरूका बिचौलियाले मध्यरातमा गएर गिराइदिए भन्नुभयो। हेर्नुहोस् त सरकार कति बलियो छ। त्यसकारण दुई तिहाईको दम्ब नदिनका लागि र फेरि माफिया तस्करहरूले यो सरकार गिराएर अर्को सरकार बनाउँदा त्यसले देशलाई निकास नदिने भएको हुनाले अब भ्रष्टाचारको पनि छानबिन गर्ने र जनताले पत्याएको नेतृत्व भनेको श्री 5 ज्ञानेन्द्रकै नेतृत्व हो, त्यो नेतृत्वलाई स्थापना गर्नका लागि र देशको परिवर्तनको हुटुटीलाई सम्बोधन गर्नका लागि र 5 बुँदे सम्झौतामा इमान्दार भएर शान्तिपूर्ण निकास निकाल्नका लागि अझै पनि केही समय बाँकी भएको हुनाले म दलको नेतृत्वलाई र अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई म आग्रह गरिराखेको छु। यदि यो आग्रहलाई उहाँहरूले चाहिँ यसलाई ख्याल ख्यालै ठान्नुभयो भने फेरि बङ्गलादेशको भन्दा निर्मम परिस्थिति यहाँ निर्माण हुन सक्छ। त्यो निर्माण नहोस्, त्यसले ठुलो हताहती हुन्छ, त्यसले ठुलो द्वन्द्व निम्तिन्छ र हामी भर्खरै द्वन्द्वबाट चाहिँ द्वन्द्व निकास होइन भनेर भनिएको छ। 17,000 मान्छे मारिए, तर माओवादीले के दिन सक्यो? लडेका योद्धाहरूलाई उहाँहरू मूलधारमा आउनुभयो, उहाँहरूले अहिले करोड करोडका घडीहरू बाँध्नु भएको छ। केही थान परिवारहरू अझ धेरै धनी हुनुभएको छ। नेपालकै धनी पङ्क्तिमा अहिले माओवादीका नेताहरू पर्छन्, परे केही गए केही बात छैन, तर उहाँहरू सच्चिनु पर्यो। अब देशका लागि इमान्दारिताको इतिहास र भोलिको नेपाल र भोलिको नेपालीको सुरक्षित मार्ग प्रदर्शनका लागि यदि प्रचण्डजीले हिम्मत गर्नुहुन्छ भने हामी प्रचण्डजीलाई फेरि पनि नेता मान्न तयार छौँ। तर के छ भन्दा त्यो 5 बुँदे सम्झौता भएको कुरा खुट्टा नकमाइकन महाराजधिराजसँग भेटेर प्रचण्डले निवेदन गर्नुपर्छ, या केपी ओलीले निवेदन गर्नुपर्छ, या शेरबहादुर देउवाले निवेदन गर्नुपर्छ। होइन भने अब एउटा ठुलो आन्दोलनको आँधीबेरी आउँदैछ, त्यसैको तयारीमा हामी लागिराखेका छौँ। र आज यो आन्दोलनको एउटा कास्टिङको रूपमा जुन वीर गोर्खालीले यो आयोजना गर्यो, जुन आरम्भ गर्यो, हेर्नुहोस् हामी विभिन्न ध्रुवका चाहिँ राष्ट्रवादीहरू यहाँ एकताबद्ध भएर राष्ट्रका पक्षमा, देशका पक्षमा, जनताका पक्षमा र राजाका पक्षमा जुन आज आवाज उठाइराखेका छौँ, यो आवाजले देशमा निश्चित रूपमा परिवर्तन ल्याउँछ र हामी सम्भवतः नयाँ वर्षमै हामी त्यो परिवर्तनलाई संस्थागत गर्न सक्छौँ, त्यो गर्न सकौँ। पशुपतिनाथले हामीलाई चाहिँ नि त्यो आशीर्वाद दिउन् भन्ने कुराहरू राख्दै यहाँ धेरै वक्ताले धेरै राम्रा कुराहरू प्रस्तुत गर्नुभयो। मैले चाहिँ त्यसलाई के छ भने एउटा समीक्षात्मक रूपमा र छोटकरी रूपमा आफ्ना केही भनाइहरू राख्ने जुन धृष्टता गरेको छु। म यहाँ उपस्थित वक्ताहरूलाई फेरि पनि एउटा राष्ट्रवादी अभिवादन गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु र एउटा आन्दोलनले जित्ने, देशले जित्ने र नेपाली नागरिकले जित्ने आन्दोलनको छिटै घोषणा हुनेछ भन्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र यति भन्दै म आफ्नो शब्द अन्तिम गर्नुभन्दा अगाडि म फेरि महाराज धीराज सरकारलाई एकचोटि पुनः सम्मान गर्छु र गोरखपुरमा भइराखेको गोरखनाथको जुन प्रसाद छ त्यो गुरु गोरखनाथ राजाका पनि चाहिँ गुरु भएको हुनाले उहाँले चाहिँ राजालाई त्यो आशीर्वाद दिएर पठाउनुहुन्छ र हामीले हाम्रो एकताका प्रतीक राजालाई चाँडै राजगद्दीमा ल्याउनेछौँ, ल्याउन सक्नेछौँ। साल वैशाख 11 गते दलहरू 7 दल र महाराजका बीचमा एउटा सम्झौता भएको छ दरबारभित्र। त्यसको बारेमा कसले बोल्ने, त्यसको डकुमेन्ट कहाँ गयो? हामीले यसलाई अभियानका रूपमा खोज तलास गऱ्यौँ। दरबारको सचिवालयसम्मले त्यसलाई प्रश्न पार्न सकिराखेको थिएन, तर दरबारको सचिवालयले महाराज धीराजलाई पूर्व राजा भनेर भनिराखेको थियो। हामीले विरोध गऱ्यौँ। को छ अर्को राजा हामीलाई देखाइदिनुहोस्। मैले दलका प्रतिनिधिहरूलाई पनि आग्रह गरिराखेको छु, तपाईँहरू पूर्व राजा भन्नुहुन्छ, मिडियाहरू पूर्व राजा भन्नुहुन्छ, यो देशमा श्री 5 ज्ञानेन्द्र बाहेक अर्को कोही राजा छ अहिले? त्यसकारण हामी के छ भने पूर्व राजा भन्ने कुरालाई आजकै दिनबाट हामी त्यसका विरुद्धमा छौँ, हिजो पनि थियौँ र भोलि पनि रहनेछौँ। त्यसकारण म विनम्रतापूर्वक आग्रह गर्छु, यदि तपाईँहरू राष्ट्रवादी हो भने, यदि तपाईँहरू काङ्ग्रेस हो र तपाईँहरू बीपीको अनुयायी हो भने पनि, यदि तपाईँहरू कम्युनिस्ट हो र तपाईँहरू मदन भण्डारीको अनुयायी हो भने पनि, तपाईँ मनमोहनलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्नुहुन्छ भने उहाँहरूले स्वीकार गरेको राजालाई तपाईँहरूले राजा भन्नलाई किन हिचकिचाहट गरिराख्नु भएको छ? म कमरेड प्रचण्डलाई पनि प्रश्न गर्न चाहन्छु, आज राजाले नजोगाइदिएको भए जनयुद्ध बाध्य कि बाध्य थिएन? जनयुद्धको नेतृत्व बाध्य कि बाध्य थिएन? होलेरीमा जब सेनाले घेरिसकेको थियो, महाराजले ती माओवादी नायकहरू पनि मेरा देशका नागरिक हुन्, तिनीहरूमाथि मेसाकर हुनुहुन्न, तिनीहरू मारिनुहुन्न भनेर जोगाएको हो कि होइन? अनि राजाले नै यो प्रजातन्त्र जोगाइदिएको होइन? चाहे त्यो 7 सालमा राजा त्रिभुवनबाट जोगाइएको होस् वा 62-63मा राजासँग सम्झौता गरियो, जनयुद्धले जितेको होइन। हामीले पनि भन्छौँ महान जनयुद्ध, किन भन्दा लडाकुहरू महान थिए, एउटा महान सपना बोकेका थिए, तिनले नयाँ नेपाल दिन्छु भनेका थिए। के बन्यो नयाँ नेपाल? केही दर्जन माओवादीका नेताहरू सम्भ्रान्त भए, आज उनीहरू धनका रूपमा राजाभन्दा पनि धनी छन्। के हामी त्यसैका लागि हामीले महान जनयुद्ध भनिदिनु पर्ने हो? आज सँगै एउटै दलभित्र रहेको नेकपाको नेतृत्वमा सरकार छ र त्यहाँ बसेका साथीहरूले त्यो जनयुद्धलाई महान नभनिदिने भनेर भने। तपाईँहरू टाउको लुकाएर बसिराख्नु भएको छ, तपाईँ अझै पालो पर्खेर बसिराख्नु भएको छ, तपाईँ अझै मौका पर्दा केपी ओलीको बुकाइ चढेर प्रधानमन्त्री अर्कोचोटि बन्ने आधार तयार गरिराख्नु भएको छ। त्यसकारण म प्रचण्डलाई के आग्रह गर्छु भने तपाईँ महान जनयुद्धप्रति इमान्दार बन्न सक्नु भएन, तपाईँ लडाकुहरूका नेता पनि बन्न सक्नु भएन, तर तपाईँ देशमा राजनीति गरेको मान्छे हो, तपाईँ पूर्व प्रधानमन्त्री भइसकेको मान्छे हो, अहिले विपक्षी दलको नेता हो र राजासँग 5 बुँदे सम्झौता, म फेरि दोहोऱ्याउन चाहन्छु मित्रहरू, 5 बुँदे सम्झौता राजासँग गर्नुपर्छ, गिर्जासँग गर्नुहुन्न। गिर्जा त एउटा चाहिँ कारिन्दा मात्रै हो भनेर भन्ने त्यो महान प्रचण्ड आज किन लगाइराखेको छ, किन खुट्टा कमाइराखेको छ? राजासँग म भेट गर्छु र 5 बुँदे सम्झौताको बारेमा देशलाई छर्लङ्ग पार्छु र देशलाई करेक्सनको बाटोमा लान्छु भनेर किन त्यो इतिहास कोर्नका लागि प्रचण्ड किन पछि परिराखेको छ? म प्रचण्डलाई आग्रह गरिराखेको छु। मलाई धेरै राष्ट्रवादी साथीहरूले भन्नुहुन्छ तपाईँ प्रचण्डले ल्याएको राजाको कल्पना गर्दै हुनुहुन्छ भनेर भन्नुभएको छ। म प्रचण्डले ल्याएको राजा मात्रै होइन, केपी ओलीले मानेको राजा, शेरबहादुरले मानेको राजा र देशले मानेको राजा खोजिराखेको छु। म देश खोजिराखेको छु कि देशभित्रै यो जुन व्यथिति छ यसको अन्त्यको लागि राजा अपरिहार्य हो अहिले।
त्यसकारण हामीले भनिराखेका छौँ, महाराज यो देश बचाउने आन्दोलन हो, महाराज यो नेपाली बचाउने आन्दोलन हो र यो के छ भने पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको मुलुक, शाहवंशीय राजाहरूको कृति बोकेको मुलुक र एकताका प्रतीक शाहवंशीय राजा जसलाई हामी विष्णुको अवतार मान्छौँ, संस्कृतिमाथिको आक्रमणपछि देशलाई पतनको बाटोमा लान सकिन्छ भनेर पश्चिमाहरूले हाम्रो संस्कृतिमाथि हमला गरे। यो धेरै पूर्ववक्ताहरूले बोलिसक्नु भएको छ, म त्यो विषयमा लामो जान चाहन्न। यो देशमा छर्लङ्ग छ। त्यसकारण हाम्रो सांस्कृतिक रूपमा पनि हाम्रो एकताको प्रतीक विष्णुको अवतार हामी राजालाई स्थापना गर्न सक्यौँ भने मात्रै यो देशभित्र प्रजातन्त्र बाँच्छ। यो बीपीले भने हो, मैले भने होइन। त्यसकारण म बीपीको अनुयायी पार्टी जो अहिले सरकारमा छ, म शेरबहादुर देउवालाई आग्रह गर्न चाहन्छु, म युवा नेता गगन थापाजीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले देशको राजनीति गरे हो कि होइन? नेपालका नाममा राजनीति गरेको हो कि होइन? नेपालीका नाममा राजनीति गरेको हो कि होइन? यदि त्यसो हो भने तपाईँ नेपाली राजनीतिक इतिहासमा वफादारी मात्रै निभाउनुहुन्छ कि इमान्दारिता पनि निभाउनुहुन्छ? यदि तपाईँहरू इमान्दारिता निभाउनुहुन्छ भने राजासँग 5 बुँदे सम्झौता भएको हो कि होइन, म 24 घन्टाभित्र तपाईँहरूलाई क्लियर गर्नका लागि म आग्रह गर्दछु। मेरो चट्टानी अडान छ। महाराज नबोली बक्सेला अरे, महाराजले त बोली बक्सिसक्यो। न्युज 24मा त्यो महाराजको आवाजमा आएको छ, म सुन्नलाई आग्रह गर्छु। 5 बुँदे सम्झौता भएकै हो र त्यो 5 बुँदे सम्झौताको प्रथम बुँदामा 2047 सालको संविधानलाई टेकेर त्यो आन्दोलनलाई, त्यो परिवर्तनको स्टार्ट, प्रारम्भ बिन्दु आरम्भ गरौँ भनेर भने हो। किन भन्दा 2047 सालको संविधान दलहरूले बनाएका थिए, राजाले बनाएको होइन, हामीले बनाएको होइन, तर हामीले मानिदिउँ। सात दलले मानेको छ, द्वन्द्व बिनाको निकास आइराखेको छ र संवैधानिक राज संस्थालाई युगौँ युगसम्म, संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्ने भनेर त्यो सम्झौताको चौथो बुँदामा उहाँहरूले सम्झौता गर्नुभएको थियो। दोस्रो बुँदामा बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनेर भन्नुभएको थियो भने तेस्रो बुँदामा चाहिँ संवैधानिक राजतन्त्रलाई युगौँसम्म कायम राख्ने भनिएको थियो भने चौथो बुँदामा चाहिँ देशको यो समृद्धि र विकास र यो बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनेर भनिएको थियो। तर देशमा के समृद्धि र विकास भयो? हुन सक्यो? समृद्धि र विकासका नाममा कृष्णप्रसाद भट्टराईजीले राजा वीरेन्द्रको परिकल्पनामा बनेको मेलम्ची प्रोजेक्टलाई अगाडि बढाएको हो। त्यसकारण त्यसमा कसैले पनि कन्जुसाइ नगरोस्। हेर्नुहोस्, मेलम्ची प्रोजेक्टको योजनाकार भनेको स्वर्गीय श्री 5 वीरेन्द्र हो। तर आज त्यो मेलम्ची प्रोजेक्टका नाममा एउटा लुट धन्दा सञ्चालन भइराखेको छ। त्यसका विरुद्धमा हामी बोल्ने कि नबोल्ने? हाम्रो धारामा पानी आउँदैन। हेर्नुहोस्, धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ जनताको गाग्री बोकेर आउनुभयो, मेरो गाग्री खाली छ भनेर, तर उहाँको गाग्री बाटोमै खोसियो। हेर्नुहोस्, जनप्रतिनिधिलाई निषेध गरियो। अनि 3 तहका सरकार किन भन्ने? यो तपाईँहरूको कल्पना होइन, 3 तहका सरकार भनेर। सङ्घीयता भनेको तपाईँहरूको होइन। तपाईँ जस्तो प्रधानमन्त्री हो त्यस्तै धरानको प्रधानमन्त्री हर्क साङपाङ हो कि होइन? त्यसकारण धराने जनताले पानी खानुपर्छ। ठिक छ, हर्क साङपाङको शैली गलत छ अरे, तर पनि हामी हर्क साङपाङको शैलीलाई हामी सलाम गर्छौँ र हामी धराने जनताहरूले पानी खान पाउनुपर्छ भन्ने आवाजमा हामी एकपत्ता जाहेर गर्छौँ। र म काठमाडौँ महानगरपालिकाका मेयरलाई पनि म आग्रह गर्छु, आज पनि काठमाडौँ महानगरपालिकाको हाम्रो घरको धारामा पानी आउँदैन 24 घन्टा। काठमाडौँका मेयर बालेन पनि परिवर्तन हुटहुटीलाई संस्थापक गर्ने एउटा लोकप्रिय नेता हुन्, उहाँले गाग्री बोक्ने कि नबोक्ने अब? त्यसकारण हामीले भनिराखेका छौँ, यदि हामीले गाग्री बोक्यौँ र धरानी जनताको पानी खाने सपनाका लागि हामी लड्यौँ भने मात्रै धरानी जनताले पानी खान पाउँछन्। काठमाडौँको घरको धारामा महानगरपालिका हेर्नुहोस्, विश्व प्रसिद्ध महानगरपालिकाको धारामा पानी आउँदैन। अनि हामीले समृद्धि र विकास गऱ्यौँ। राजाले के भनेर जिम्मा लगाउनु भएको थियो? राजाले त देशको समृद्धि र विकास अब दलहरूले गर्नुपर्छ भनेर राजाले आराम मात्रै गरे हो, राजाले विश्राम मात्रै लिया हो। र राजाले एकदम प्रष्ट रूपमा अघि लक्ष्मी मल्लजीले पनि भन्नुभयो, त्यो जिम्मा मात्रै लगाउनु भएको हो, मैले छोडेँ भन्नुभयो र भनेको छैन। अनि 5 बुँदे सम्झौता भएको छ, त्यो सम्झौतामा तपाईँहरू किन फर्किन सक्नुहुन्न? यदि तपाईँहरू फर्किनु भएन भने यहाँ बङ्गलादेश र श्रीलङ्काको भन्दा भीषण आन्दोलन हुन्छ, द्वन्द्व हुन्छ। माओवादी जनयुद्ध धेरैले बिर्सिसकेका होला, त्योभन्दा खतरनाक द्वन्द्व हुन सक्छ। त्यसकारण हामी बुद्धका पनि अनुयायी भएका हुनाले, हामी पशुपतिनाथका अनुयायी भएका हुनाले, हामी मुक्तिनाथका अनुयायी भएका हुनाले हामीले विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ तपाईँहरूलाई, एउटा शान्तिपूर्ण निकास खोजौँ र महाराज धिराजबाट पनि पटक पटक आज्ञा भएको छ, एउटा नवीन समझदारी गरौँ, हामी निषेध गर्दैनौँ। हिजो गल्ती भयो होला, मबाट पनि केही गल्ती भयो होला, दलबाट पनि थुप्रै गल्तीहरू भएका छन्, तर हामी गल्ती केलाउने पक्षमा छैनौँ। हामी हिजो बर्बाद भएका समयहरूका बारेमा समीक्षा गर्ने पक्षमा पनि छैनौँ। तर एउटा नवीन समझदारी गरौँ, नेपाल जोगाउँ र नेपाली भनौँ भनेर महाराज धिराजबाट जुन हुकुम भएको छ, त्यो महान हुकुम गर्ने महाराज धिराज जो 1.5 अरब हिन्दूहरूको चाहिँ नि एउटा सम्राट हुनुहुन्छ, 1.5 अरब हिन्दूहरूको सम्राटलाई हामीले नेपाली राजाका रूपमा पुज्न पाउँदाखेरि के दुर्भाग्य हुन्छ नेपालको? त्यसकारण म आग्रह गरिराखेको छु र तपाईँसँग 5 बुँदे सम्झौता भएको हो र तपाईँहरूलाई राजनीतिमा तपाईँहरूको राजनीति जोगाइदिने, तपाईँहरूले भनेको मोडलको सङ्घीयतालाई ल्याइदिने पनि राजा नै हो। त्यसकारण अब हामीले समीक्षा गरौँ, सङ्घीयताले देशलाई निकास दिन्छ? अघि थोरै उहाँले कोट्याउनु भयो, म कुनै पनि अर्थशास्त्रीसँग बहस गर्न तयार छु। सङ्घीयताको नाममा हेर्नुहोस् त, आज 20% मात्रै हाम्रो विकासे बजेट छ, 80% साधारण खर्चमा खर्च भइराखेको छ। तर कुनै सङ्घीय समर्थक अर्थशास्त्रीले भन्न सकिराखेको छैन कि यो सङ्घीयता महँगो छ, गह्रुङ्गो छ, यसलाई फालौँ भन्न सकिराखेको छैन। म त्यसकारण त्यो हिम्मत देखाउनका लागि राजसभा पार्टीका अर्थशास्त्री हुनुहुन्छ स्वर्णिम बाग्ले, म उहाँलाई आग्रह गर्छु इमान्दार बन्नुहोस् त्यसप्रति। तपाईँले राजनीति गर्ने भनेको यो व्यवस्था रह्यो भने अब रविजी पछि पालो अरूहरूको आउन सक्छ। हामीले भनेका थियौँ रविजीलाई, यो व्यवस्थाभित्र तपाईँले आफ्नो अवस्था परिवर्तन गर्न सक्नुहुन्न, जनताको अवस्थाको बारेमा जिम्मा नलिनुहोस् भनेर भनेका थियौँ। डेलिभरी दिन सक्दैन, त्यसकारण दोस्रोपल्ट दोहोऱ्याएर तपाईँ सरकारमा नजानुहोस् भनेर भनेका थियौँ। फसियो कि फसिएन? फसियो। त्यसकारण आग्रह हामीले गरिराखेका छौँ र आज हामी तमाम राष्ट्रवादी साथीहरूले वैकल्पिक शक्तिको नेतृत्वकर्ता रविमाथि प्रतिशोध भयो, अन्याय भयो, त्यसकारण त्यो सत्ताको विरुद्धमा तपाईँहरू सडकमा आउनुहोस् भनेर भनिराखेका छौँ। हामी राप्रपाका साथीहरूलाई पनि विनम्रतापूर्वक हामी आग्रह गर्न चाहन्छौँ, आन्दोलन यो साझा मुद्दा हो। हेर्नुहोस्, आन्दोलनबाट हामी राज संस्थालाई फर्काउन सक्छौँ, आन्दोलनबाट गणतन्त्रलाई फाल्न सक्छौँ र आन्दोलनबाट यो खर्चिलो सङ्घीयताबाट देशलाई जोगाउन सक्छौँ। त्यो दिशामा इमान्दारीपूर्वक लाग्नुहोस्। उप प्रधानमन्त्री भन्ने जुन चक्लेट छ नि, खाइसक्नुभयो, कमल थापाले पनि खाइसक्नुभयो, राजेन्द्र लिङ्गेलले पनि खाइसक्नुभयो। हामीले त मानिदिउँला अरे कमल दाई हो हाम्रो, तर जनताले मान्छ कि मान्दैन? राजेन्द्र लिङ्गेल हाम्रो भाइ हो, कोही बात छैन, विद्यार्थी नेतृत्वबाटै आएको हो, मलाई उहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न म भन्दिनँ, तर उहाँले मलाई त्रिचन्द्र कलेजमा भेट्न आउनु भएको थियो आन्दोलनको दौरानमा। हामी पनि आन्दोलन नचिनेको मान्छे होइन। र राजा दरबारबाट जाने कुराको अघि कुरा जुन भइराखेको छ नि, त्यो बेलामा पूर्व पञ्चहरू कहाँ थिए? म लक्ष्मीजीले गरेको प्रश्न फेरि म सापट लिएर म प्रश्न गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, त्यस बेलामा किन 10,000 20,000 मान्छे आन्दोलनमा ओर्लिन सकेनन्? तपाईँहरू राजाकै नाममा एउटा फुटबल खेलाडी उप प्रधानमन्त्री भयो, राजाकै नाममा एउटा विद्यार्थी नेता उप प्रधानमन्त्री भयो, राजाकै मुद्दा बेचेर तपाईँको पार्टी ठुलो भयो, 14 सिट भयो, कहिले 40 सिट भयो, तर तपाईँहरूले उत्कृष्ट संविधान भन्दै जनताको मतलाई बेच्नुभयो, राष्ट्रवादी मतलाई बेच्नुभयो। त्यसकारण समीक्षा गर्नुहोस्, अब आराम गर्नुहोस् र नयाँ नेतृत्वलाई, इमान्दार नेतृत्वलाई अब अगाडि ल्याउनु पर्नेछ राष्ट्रवादी आन्दोलनमा। हामी त्यसको पर्खाइमा छौँ र त्यो नेतृत्व भनेको, अबको आन्दोलनको नेतृत्व भनेको जनताले गर्नेछ। लक्ष्मीजी र मलाई सांसद चाहिएको छैन, मन्त्री चाहिएको छैन, प्रधानमन्त्री चाहिएको छैन, तर म बोले जसरी कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्टहरू बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न? हामी उहाँहरूलाई सम्मान गर्छौँ, तर खोइ त आन्दोलन। आज राजा ल्याउने नाममा, आज हिन्दू राष्ट्र ल्याउने नाममा एउटा व्यवसायी दुर्गा प्रसाई पटक पटक जेल परेको छ। तपाईँहरू दुर्गा प्रसाईको बारेमा चुक्क बोल्न सक्नुहुन्न। तपाईँहरू अनि कसरी राष्ट्रवादी आन्दोलनलाई एकताबद्ध पार्न सक्नुहुन्छ? आज सीपी मैनालीजीले बोलिराख्नु भएको छ देशभक्त राष्ट्रवादीहरूको एउटा मोर्चा बनाऊ भनेर। आज नेपाली काङ्ग्रेसभित्रका चन्द्र भण्डारीहरू बोलिराख्नु भएको छ, शङ्कर भण्डारीहरू बोलिराख्नु भएको छ हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई भनेर। 1075 जनाले गोदावरी सम्मेलनमा सही गरेर नेपाली काङ्ग्रेसको नेतृत्वलाई बुझाउनु भएको छ। तर नेपाली काङ्ग्रेसको नेतृत्व तानाशाही छ। हेर्नुहोस्, 1075 जनाले सही गरिसकेपछि हिन्दू राष्ट्रको मुद्दा किन नेपाली काङ्ग्रेसको नेतृत्वले बोक्न सक्दैन? किन गगन थापा र विश्वप्रकाश शर्माले बोक्न सक्नु भएन? किन विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल बनाउनुपर्छ भनेर उहाँहरूले बोल्न सक्नुहुन्न? 1075 जनाले सही गरेर दिएको छ। त्यसकारण यसको एउटा निर्मम समीक्षा गर्नुपर्छ। होइन भने रविजीले किन देशको सूचना बेच्नेहरू सांसदको लोगो लगाएर संसदभित्र छन् भनेर भन्नुभएको थियो?
त्यो पाटो अब उजागर गर्नुपर्छ। हामी रविजीलाई यदि देश र नेपाली जनताको नाममा इमान्दारीपूर्वक राजनीति गर्नुहुन्छ र यो व्यवस्था फाल्ने आन्दोलनको नेतृत्व गर्न आउनुहुन्छ भने हामी रवि लामिछानेलाई स्वागत गर्न तयार छौँ। तर अब यो संसदले राजसभालाई न्याय गर्दैन, त्यो कुरा राजसभाले बुझोस्, राजसभाको नेतृत्वले बुझोस्, राजसभाका कार्यकर्ताले बुझुन् भनेर हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। होइन भने आन्दोलन अघि बढिसकेको छ र अब एउटा राष्ट्रको राजा श्री 5 ज्ञानेन्द्रका रूपमा फेरि एउटा आँधीबेहरीका साथ, एउटा तुफानका साथ उहाँ आउँदै हुनुहुन्छ। यो चाहिँ के छ भने परिवर्तन अगाडिको सन्नाटाको समीक्षामा हामी छौँ र यो सन्नाटालाई हाम्रो कमजोरीका रूपमा अहिलेका सात दलका नेतृत्वले नलिउन् भनेर हामी सात दलको नेतृत्व हामी इमान्दारीपूर्वक आग्रह गरिराखेका छौँ। केपी ओली जीवनको उतार दबाउनुहुन्छ, उहाँ राष्ट्रवादी व्यक्तित्व हो भनेर हामीले भनेका थियौँ। जुन बेलामा भारतले नाकाबन्दी गरेको थियो त्यस बेलामा हामीले राष्ट्रवादी नेतृत्व केपी ओलीलाई सलाम भनेर भनेका थियौँ। थुप्रै 80-90 वर्षका बुढाहरूले मुढा बोकेर लिएर आएर सडकमा भात खाएको, युवा सङ्घले सडकमा भात पकाउँदा हामीले पनि समर्थन गरे हो, तर त्यसले देश बोक्न सकेको सकेन, त्यसले देशको राष्ट्रियतामाथि प्रहार गर्यो कि गरेन? आज हामी कहाँ छौँ? त्यसकारण हाम्रा देशका बारेमा हेर्नुहोस्, अहिले चीनले चासो राखिराखेको छ, अमेरिकाले चासो राखिराखेको छ, भारतले चासो राखिराखेको छ र हाम्रो सरकार र भारतका बीचमा तालमेल छैन, हाम्रो सम्बन्ध राम्रो छैन, हाम्रो परराष्ट्र नीति गिजोलियो विवादमा पर्यो भनेर त दलभित्रकै साथीहरूले भनिराख्नु भएको छ। त्यसकारण यसलाई सच्याएर हामीले फेरि शाहवंशीय राजा जसले यो देशको एकीकरण गर्नुभयो पृथ्वीनारायण शाहलाई सम्मान गरेर हामी कोर्स करेक्सनमा जाउँ, हामी राजा महेन्द्रलाई सम्मान गरेर असम्बन्ध परराष्ट्र नीतिको बाटोमा जाउँ।